बाबा आमा ड्रिङ्क गर्नुहुन्थ्यो अनि दुईजनाको बिचमा चाहिँ पुरा झगडा मचिन्थ्यो। अनि बेलुका बाबा जब आएर झगडा गर्नु थाल्नुहुन्थ्यो, घरमा खानाहरू पकाइरहेको हुन्थ्यो, त्यो खानाहरू पकाएको डेक्चीहरू पनि सबै फ्याँकिदिनुहुन्थ्यो। अनि हामी छक्कै पर्थ्यौँ, के भएको होला यस्तो, यो घरमा किन यति साह्रो अशान्ति छ है, शान्ति भन्ने चाहिँ कहाँबाट चाहिँ पाइन्छ होला जस्तो लाग्थ्यो है। भनेको जस्तो न त खानै पाइन्छ, न भनेको जस्तो लाउनै पाइन्छ, न त भनेको जस्तो केही कुरै त मिलेको छैन। घर भनौँ भने घरको एउटा नाम मात्रै छ। कुन दिन चाहिँ शान्ति आनन्द भन्ने कुरो र मुस्कान भन्ने चाहिँ कहिले चाहिँ हामीले देख्छौँ होला जस्तो लाग्थ्यो। म चाहिँ अलिकति कस्तो भएको थियो भन्दाखेरि एकदमै बेसी मान्छेलाई जब सोचाइ पर्छ नि, सोचाइ परेपछि चाहिँ मान्छेलाई भित्रबाट चाहिँ के गर्नु र कसो गर्नु हुन्थेछ। अनि त्यही समयमा चाहिँ म चाहिँ के गर्थेँ, कोही बेला चाहिँ राति बौला जस्तो पनि हुन्थेछु, कि चाहिँ मर्नु मन लाग्ने, कि चाहिँ ठाउँबाट छोडेर कहीँ जाउँ कि, त्यस्तो खालको फिलिङ हुन्थ्यो मलाई चाहिँ। म चाहिँ जब सुतिरहेको हुन्थेँ, सुतिरहेको बेला चाहिँ मलाई एकदम नै निन्द्रामै एकदम अत्तालिएर निस्किन्थेँ क्या। अन्त अहिले सोच्दाखेरि चाहिँ घरमा एकदम नै है, जब मान्छेलाई अशान्ति पर्छ है, समस्या आउँछ, मान्छे चाहिँ एकदम नै अत्तालिँदो रहेछ क्या। अनि अत्तालिएर जब म एकदम नै होस हुँदैन थियो मलाई है, जब म अत्तालिएर उठ्थेँ त्यति बेला चाहिँ मेरो दिमागमा एकदम नै त्यो जब एउटा सोच पस्थ्यो नि, त्यति बेला चाहिँ मलाई एकदम नै मेरो दिमागले काम गर्दैन रहेछ हौ। त्यति बेला चाहिँ त्यस्तो हुन्थ्यो मलाई घरमा। कोही बेला उठेर बाहिर जानु खोज्दो रहेछु, बाहिर निस्किनु खोज्दो रहेछु, कति दैलोहरू छाम्दो रहेछु है। कोही बेला चाहिँ म यसरी भित्तामा गएर पनि ठोकिँदो रहेछु, मलाई होसै हुँदैन क्या। कोही बेला चाहिँ म यस्तो हुन्थ्यो, यो बेडबाट चाहिँ त्यो बेडतिर पनि म फाल हान्थेछु। कोही बेला अत्तालिएर म कराउँदो रहेछु, तर मलाई थाहा हुँदैन कहिले चाहिँ यो घरमा चाहिँ शान्ति आउँछ भन्ने खालको क्या, त्यस्तो खालको हुन्थ्यो मलाई चाहिँ। एक दिन हाम्रै त्यो गाउँमा पास्टर स्यामसन जसले चाहिँ सुसमाचार प्रचार गर्दै आउनु हुँदै थिएछ, त्यति बेला चाहिँ मेरो दाजुसित भेट भएको रहेछ। अनि मेरो जेठा दाजुले भेट भइवरिकन चाहिँ प्रभुमा चाहिँ शान्ति छ, अनि तपाईँहरूले प्रभुको सुसमाचारको कुराहरू सुन्नुहुन्छ भने यूहन्ना 3 अध्यायको 16 पदहरू बताउनु भएछ। उहाँहरूले सुसमाचार लिएर जब हाम्रोमा आएपछि त्यो दिन नै हामीले चाहिँ मुक्तिदाता भनेर चाहिँ ख्रिस्ट यीशुलाई चाहिँ हामीले जीवन दियौँ। जब प्रभुलाई जीवन दिएपछि पश्चात चाहिँ मेरो त जीवनै परिवर्तन भएर गयो। कसैलाई देख्दा पनि माया लाग्ने, वास्ता गरिहाल्ने, नभए पनि आफूलाई दिउँ दिउँ लाग्ने। अनि अब प्रार्थना त हामीले निरन्तर सबैलाई गरि नै राखेको हुन्छौँ। एक किसिमको भित्रबाट चाहिँ वास्ता माया भन्ने कुरा आउँदो रहेछ हौ तपाईँको। अनि कसैलाई अलिकति ठुलो स्वरले गाली गर्नु पनि डर लाग्ने त्यस्तो हुँदो रहेछ हजुर। जब म धताउँथेँ, बौलाउँथेँ, मलाई एकदम म भित्र नम्बर वान त म एउटा अशान्ति थियो, त्यो भित्र एउटा अशान्ति बसिरहेको हुन्थ्यो, तर त्यो अशान्ति चाहिँ फुत्तै निक्लेर फ्याँकेको जस्तै भयो। त्यसपछि उता त मेरो बाबा आमाले पनि पिउनु छोड्नु भयो, घरमा एक किसिमको मेलमिलाप आयो, शान्ति आयो, एकले अर्कोलाई आदर गर्नु थाल्यो। त्यसपछि घरको एउटा रूपै परिवर्तन भएर आयो तपाईँको। दोस्रो कोरिन्थी 5:17 यसरी लेख्छ, यदि कोही ख्रिस्टमा छ भने चाहिँ नयाँ हुन्छ अरे, पुरानो कुरा चाहिँ बितिसक्यो अरे क्या। अनि मलाई चाहिँ मजा लागेको कुरो चाहिँ के भन्दाखेरि नि, जब नयाँ कुरा भित्र आउँदो रहेछ नि, जुन कुरो आनन्द चाहिँ भित्र आउँदो रहेछ नि, त्यो कुरो चाहिँ नभनी नसकिँदो रहेछ। अनि नभनौँ भन्दाखेरि पनि भित्रबाट चाहिँ उथुल पुथुल भएर आउँदो रहेछ। अनि मैले साथीभाइलाई जब काम गर्दै गरेको हुन्छ अनि उहाँहरूलाई भन्छु, प्रभुमा चाहिँ यति साह्रो आनन्द छ, यति साह्रो शान्ति छ, चाहे होस् चाहे नहोस्, चाहे समस्या होस्, चाहे दुख बिमारै होस्, चाहे कष्ट नै होस्, तर आनन्द भन्ने कुरो चाहिँ भित्र यस्तो आनन्द हुन्छ, जुन आनन्द भन्ने कुरो चाहिँ ख्रिस्टमा रहेछ है साथीभाइहरू। अनि त्यो आनन्दलाई चाहिँ हामीले लिनुपर्छ भनेर चाहिँ उहाँहरूसित म यसरी नै भन्छु क्या। दुःख समस्या है सबै कुरोको लागि प्रभुले कलवरीको त्यो क्रुसमै बोकिदिनु भयो है। भजन 126 अनुसार उहाँले जुन हर्ष दिनुभयो, हाँसो दिनुभएको छ, यसको लागि म विशेष प्रभुलाई म धन्यवाद दिन्छु।